यो बिरुवालाई हेर्नुहोस्। यो बिरुवा सुन्दर देखिन्छ, तर यसले तपाईको स्वास्थ्य, जमिन, बाली र भविष्यमाथि खतरा निम्त्याइरहेको छ। यसको नाम हो पार्थिनियम हिस्टोफोरस। नमस्कार, तपाईहरू सबैलाई स्वागत छ हाम्रो यस ट्री च्यानलमा, जहाँ हामी हाम्रो वातावरणलाई हराभरा बनाई जलवायु परिवर्तनसँग लड्नेछौँ। एउटा हरियो बोट जसको अनगिन्ती सेता फुलहरू फुल्छन्, जसले हाम्रो जमिनलाई निसासिरहेको छ, हाम्रो माटोलाई विषाक्त बनाउँदैछ र मानव र जनावरको स्वास्थ्यलाई ठूलो रूपमा असर गरिरहेको छ। यसको नाम हो पार्थिनियम हिस्टोफोरस, जुन नेपालमा गाजर घाँस, पाती झार आदि भनेर पनि चिनिने गर्दछ। हामी संसारको सबैभन्दा खतरनाक आक्रामककारी झारपात मध्ये एकको बारेमा कुरा गर्दैछौँ। यो के हो त? पार्थिनियम हिस्टोफोरस एउटा तीव्र रूपमा फैलिने विदेशी आक्रामक झार हो। यो मध्य अमेरिकाको रैथान्य बिरुवा हो, तर आज यो नेपाल सहित एसिया, अफ्रिका र अस्ट्रेलियामा अनियन्त्रित रूपमा फैलिरहेको छ। अहिले यो नेपालमा तराईदेखि पहाडसम्म फैलिएको छ। एउटा झारपात जसले विश्वभर अराजकता निम्त्याइरहेको छ, अर्थात् अव्यवस्थित रूपमा फैलिरहेको छ। यो कसरी त? यो बिरुवा 2 मिटरसम्म अग्लो पनि हुन सक्छ र गाजर वा तितेपातीको फुल जस्तै देखिने हरियो र विभाजित पातहरू हुन्छन्। त्यसैले यसलाई गाजर घाँस नाम पनि दिएको हो। यसको ससाना सेता फुलहरू हुन्छन् जसमा किराहरू एकदमै आकर्षित हुन्छन्। यो बिरुवा छिट्टै बढ्ने गर्दछ र यसले अत्याधिक मात्रामा बिउ उत्पादन गर्छ। एउटा बोटले 25,000 भन्दा बढी बिउ उत्पादन गर्न सक्ने क्षमता राख्दछ। यी बिउहरूमा सानो रौँ जस्तो संरचना हुन्छ जसले तिनीहरूलाई हावा, पानी, जनावर र सवारी साधनहरूले लामो दूरीसम्म सजिलै लैजान सक्छ। मनसुनको समयमा यो छिटो बढ्छ र सजिलै फैलिन्छ। यसको वर्षभरि नै जीवनचक्र चलि नै रहन्छ। यो बिरुवा 2 वर्ष भित्रमा नै मर्ने गर्दछ। हो, यसको आयु 2 वर्ष मात्र हुन्छ। तैपनि यसले यस्ता किसिमका बिउहरू उत्पादन गर्छन् जुन माटोमा यसको बिउ 5 वर्षसम्म पनि जीवित नै रहन सक्छ, जसले गर्दा तपाईहरूले यसको सबै बिरुवालाई उखालेर फाल्नु भए तापनि यो फेरि पनि त्यस ठाउँमा उम्रन सक्छ। यो बिरुवा अत्याधिक विषाक्त छ। यो किन विषाक्त वा खतरनाक छ त? यसको पात र डाँठबाट सेतो दुध जस्तो चोप निस्किन्छ जसमा सेस्क्विटर्पिन ल्याक्टोन हुन्छ, एक प्रकारको रसायन जुन मानिस र जनावरको लागि एकदमै विषाक्त हुन्छ। त्यसो भए खतरा के हो त? यसले माटोमा एलोप्याथिक रसायनहरू छोड्छ। यो रसायनले अन्य बिरुवाहरूको वृद्धिलाई मार्ने वा दबाउने काम गर्दछ, जुन बिरुवाहरूको लागि एकदमै खतरनाक हो। यदि तपाईँ बाली जस्तै मकै वा गहुँ उब्जाउँदै हुनुहुन्छ र पार्थिनियम नजिकै छ र जरा गाडेको छ भने तपाईले आफ्नो बाली ओइलाउँदै र मरिरहेको पाउन सक्नुहुन्छ वा पहिलेको भन्दा कम बाली उत्पादन हुन सक्छ। गाईबस्तु त्यस ठाउँमा चराउने कुरा त सोच्दै नसोच्नुहोस्, किनकि पार्थिनियम पशुको लागि एउटा ठूलो खतरा हो। यसलाई खाने जनावरहरूले दुध उत्पादनमा कमी गर्दछ, जसले किसानहरूलाई आर्थिक नोक्सान हुने गर्दछ। अनि यहाँ अर्को डरलाग्दो कुरा भनेको पार्थेनियम छालाको एलर्जी र दमको प्रमुख कारण हो, जसले छाला चिलाउने वा सास फेर्न गाह्रो हुने गर्दछ। यसले मानव स्वास्थ्यलाई मात्र होइन, जनावरहरूको स्वास्थ्यलाई पनि असर गर्छ। खेत, सडक किनार र जङ्गलमा यो बढी मात्रामा पाइने गर्दछ। यसले कृषि भूमि, चौर, नदी किनार, फोहोर जमिन र बगैँचामा पनि आक्रमण गर्छ। पार्थेनियम जैविक विविधताको लागि खतरा हो। यसले यहाँको रैथान्य बिरुवाहरूलाई मार्छ, जसले जनावरहरूको लागि खाना कम हुन्छ। यसले माटोको उर्वरा शक्तिलाई पनि कम गर्दछ र माटोमा रहेको जैविक तत्त्वहरूलाई हटाई माटोलाई सुक्खा बनाउँदछ। यसले पशुपालनको लागि चर्ने मैदानहरू घटाउँदछ, पारिस्थितिक प्रणालीमा बाधा पुर्याउँछ र बाली उत्पादनको लागत बढाउँछ। यसले स्थानीय बोट बिरुवा र जनावरहरूको लागि पनि जोखिम निम्त्याउँछ। हाम्रो वनहरू पनि यसबाट सुरक्षित छैनन्। यो आक्रामक झारपात नेपालको तराई र पहाडी क्षेत्रहरूमा देखा परिरहेको छ, जसले देशको जैविक विविधतालाई गम्भीर खतरामा पारेको छ। त्यसो भए हामीले यो समस्यालाई कसरी समाधान गर्ने त? सबैभन्दा पहिला हामीले आफूलाई र अरूलाई यसको बारेमा शिक्षित गराउनु पर्छ। यदि तपाईले यसलाई देख्नुभयो भने विषाक्त रसको छालाको सम्पर्कबाट बच्न पन्जा लगाएर बिरुवाहरूलाई फुल्नु अघि नै उखाल्न सकिन्छ। तर यस्ता उखालिसकेका बिरुवाहरूबाट पनि हाम्रो वातावरणलाई धेरै नै असर गर्न सक्छ, किनकि यसको जरा, काण्ड र पातदेखि एलेलोप्याथिक निस्कने गर्दछ। त्यसैले हजुरहरूले यसलाई उखालिसकेपछि त्यसलाई त्यही छोड्नुभन्दा सडकमा वा कुनै घाम लाग्ने ठाउँमा जसको जमिन खेतीयोग्य छैन त्यहाँ त्यत्तिकै सुकाएर राख्न सक्नुहुन्छ। यसलाई मार्ने औषधि पनि प्रयोग गर्न सकिन्छ, तर माटो र पानी प्रदूषण रोक्न निर्देशन ध्यानपूर्वक पालना गर्न नबिर्सिनुहोस्। केही अनुसन्धानकर्ताहरूले पार्थेनियमलाई कम्पोस्ट मल र बायोचार पनि बनाउन सकिन्छ, तर यसमा रहेको हानिकारक यौगिक पदार्थहरू हटाएपछि मात्र भनी भनेका पनि छन्। नेपालमा तत्काल जागरुकता र नियन्त्रणका उपायहरू तुरुन्तै अपनाउन आवश्यक छ। अहिले यो तराई र पहाडी क्षेत्रहरूमा द्रुत गतिमा फैलिरहेको छ। यदि हामीले छिट्टै नै कदम चालेनौँ भने यो गम्भीर समस्याको रूपमा आउनेछ। याद राख्नुहोस्, प्रकृति हाम्रो जिम्मेवारी हो। ढिलो हुनु अघि नै यसको संरक्षण गरौँ। यदि तपाईलाई यस भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न सक्नुहुन्छ। फेरि पनि यस्तै भिडियोहरू लिएर तपाईको माझमा उपस्थित हुने नै छौँ।